आज म लोकसेवा परीक्षा तयारी गरिरहनुभएका साथीहरूको लागि क्विज लिएर उपस्थित भएको छु। यहाँ केही प्रश्नहरू सोधिनेछन् र ती प्रश्नहरूको अप्सनहरू पनि दिइनेछ। उत्तरको लागि 10 सेकेन्डको समय उपलब्ध गराइनेछ र त्यसपछि उत्तर पनि स्क्रिनमै दिइनेछ। प्रत्येक प्रश्नहरूको ठिक उत्तरलाई एक एक नम्बर दिइनेछ र गलत उत्तर बापत प्रत्येक प्रश्नबाट 0.2 नम्बर माइनस गरिनेछ। साथीहरूले आफूले आफैलाई मूल्याङ्कन गरिदिनु होला। सबै प्रश्नको उत्तर मिलाउने साथीलाई अग्रिम बधाई नै छ र कुनै प्रश्नको उत्तर नमिलेमा अर्को भिडियोमा सबै मिलाउनु हुनेछ भन्ने आशा राख्दछु। आजको क्विजको लागि 100% ठिक उत्तरको लागि अग्रिम शुभकामना दिन चाहन्छु। ल, आजको क्विजतिर लागौँ। आजको पहिलो प्रश्न छ, एटलान्टिक महासागरमा टाइटानिक पानी जहाजको दुर्घटना कहिले भएको थियो? अप्सनहरू यस प्रकार रहेका छन्: 1912 अप्रिल 14, 1992 अप्रिल 14, 1921 अप्रिल 14, 1929 अप्रिल 14। र तपाईको समय सुरु हुन्छ अब। र समय समाप्त भएको छ र यसको सही उत्तर हो 1912 अप्रिल 14। ल, अब दोस्रो प्रश्न छ, नेपालको कुन पर्वतमालालाई शिवालिक पर्वत भनी चिनिन्छ? महाभारत पर्वतमाला, चुरे पर्वतमाला, हिमालय पर्वतमाला, माथिका सबै। तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ। यसको सही उत्तर हो चुरे पर्वतमाला। तेस्रो नम्बरको प्रश्न यस प्रकार रहेको छ, लिम्पियाधुरा केसँग सम्बन्धित छ? जलविद्युत आयोजना, तिब्बतसँगको व्यापारिक मार्ग, भारतसँगको सिमाना विवाद, पर्वतारोहण गर्नको लागि। तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो भारतसँगको सिमाना विवाद। तपाईको चौथो प्रश्न यस प्रकार रहेको छ, निम्नमध्ये कुन ठिक हो? 1. लिच्छवीकालमा व्यापारी केन्द्रलाई द्रङ्ग भनिन्थ्यो। 2. पृथ्वीनारायण शाहले आफ्नो भारद्वाज गोत्रलाई परिवर्तन गरी आत्रेय गोत्र ग्रहण गरेका थिए। 3. कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री फत्तेजङ्ग शाह थिए। अप्सनहरू यस प्रकार रहेका छन्: 1 र 2 मात्र ठिक, 2 र 3 मात्र ठिक, 1 र 3 मात्र ठिक, सबै ठिक। र तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ। यसको ठिक उत्तर हो 1 र 3 मात्र ठिक। अर्थात् लिच्छवीकालमा व्यापारी केन्द्रलाई द्रङ्ग भनिन्थ्यो, यो एउटा ठिक छ। त्यसपछि कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री फत्तेजङ्ग शाह थिए। ल, अब प्रश्न नम्बर 5 तिर जाउँ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, नगर शैली भन्नाले कुन शैली बुझिन्छ? अप्सनहरू यस प्रकार रहेका छन्: शिखर शैली, प्यागोडा शैली, गुम्बद शैली, निनार शैली।
तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो शिखर शैली। र अब प्रश्न नम्बर 6 तिर जाउँ। एक गाउँ एक उत्पादन सम्बन्धी कुन भनाइ गलत छ? बेसार सुनसरी, बेल बर्दिया र सिराहा, आँप धनुषा, ट्राउट माछा रसुवा र नुवाकोट। तपाईको समय सुरु हुन्छ अब। तपाईको समय समाप्त भएको छ। यसको सही उत्तर हो आँप धनुषा। एक गाउँ एक उत्पादन सम्बन्धी कुन भनाइ गलत छ? आँप धनुषा यो गलत छ, अरू बाँकी रहेका तीनवटै सही छ। अब प्रश्न नम्बर 7 तिर लागौँ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। रियो ओलम्पिक 2016 मा सर्वाधिक स्वर्ण पदक विजेता खेलाडी को हुन्? अप्सनहरू यस प्रकार रहेका छन्। माइकल फेल्प्स, बोल्ड, गौरीका सिंह, माथिका कुनै पनि होइनन्। तपाईको समय सुरु हुन्छ अब। तपाईको समय समाप्त भइसकेको छ र यसको सही उत्तर हो माइकल फेल्प्स। अब हामी प्रश्न नम्बर 8 तिर लागौँ र प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। आसियानको अन्तिम सदस्य राष्ट्र कम्बोडियाले कहिले सदस्यता प्राप्त गर्यो? अप्सनहरू यस प्रकार रहेको छ। क 1995 अगस्त 18, ख 1997 जुलाई 22, ग 1999 अप्रिल 30, घ माथिका कुनै पनि होइनन्। तपाईको समय सुरु हुन्छ अब। तपाईको समय समाप्त भएको छ र यसको सही उत्तर हो 1999 अप्रिल 30। अब प्रश्न नम्बर 9 तिर लागौँ र प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। पृथ्वीमा रहेको सबैभन्दा कडा वस्तु कुन हो? अप्सनहरू यस प्रकार रहेका छन्। क फलाम, ख प्लेटिनम, ग सुन, घ हिरा। तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो अप्सन नम्बर घ हिरा। र आजको लास्ट क्वेसनतिर जाउँ। आजको लास्ट क्वेसन यस प्रकार रहेको छ। नेपालमा निशुल्क मृगौला प्रत्यारोपण सेवा कहिलेदेखि सुरु भएको थियो? अप्सनहरू यस प्रकार रहेका छन्। क 2074 वैशाख 14, ख 2074 वैशाख 1, ग 2073 पौष 23, घ 2073 पौष 26। तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भइसकेको छ र यसको सही उत्तर हो 2074 वैशाख 1। साथीहरूले आजको क्विजमा कति नम्बर ल्याउनु भयो आफूले आफूले मूल्याङ्कन गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र अर्को भिडियोमा अर्को क्विज ल्याउने बाचा गर्दै आजलाई बिदा हुन्छु। हवस् त, नमस्ते।